Next day next vlog. I hope सबैजनालाई यो साँपोली चाहिँ एकदमै राम्रो लाग्यो होला। अनि बिचको डाँडो चाहिँ एकदमै प्रकृतिले एकदमै दुईतिर नदी बगेको, बिचको डाँडो चाहिँ एकदमै रमाइलो देखिएको। बाहिर म सट्ट हामी साँपोलीको लेकतिर जाँदैछौँ होइन।
एकदम एकदम दाइ।
यो साँपोलीको बारेमा थोरै भन्दैन।
के भन्नु पर्यो दाइ, हाम्रो साँपोली चाहिँ एकदमै प्रकृतिले भरिपूर्ण है। एकदमै बर्खाको समय जताततै हरियाली छ।
यो समयमा चाहिँ एकदमै आनन्द आउने यो पनि टाइम पनि हो।
एकदम।
अनि यो साउनको महिना चाहिँ एकदमै वरिपरि हरियाली अनि एकदमै बबाल सिनहरू देखिने अनि प्रकृति सुन्दरताले पनि भरिपूर्ण छ। एउटा स्वर्गको एउटा टुक्रा पनि भनिन्छ यो साँपोलीलाई चाहिँ।
जुम्ला हाम्रो गाउँपालिका 4 साँपोली चाहिँ एकदमै रमणीय छ।
अनि रमणीय छ।
मन्दिरहरू
मन्दिरहरू चाहिँ यो देख्न सक्नुहुन्छ तपाईँहरूले।
विद्यालय एउटै छ गाउँमा है।
यतापट्टि चाहिँ विद्यालय भयो, यो चाहिँ साँपोलीको गाउँ भयो। माथिबाट चाहिँ नुवाकोट यताबाट जान्छ। यो नदीको साइड साइड यो रोड छ नि, यो साइड चाहिँ नुवाकोटको साइड हो। एकदमै बवाल देखेको छ। नेक्स्ट I hope सबैजनाले इन्जोय गर्नु होला यो भ्लग हेरेर, अनि साथ सपोर्ट अनि माया गरिदिनु होला। त्यही भन्न चाहन्छु। अब योभन्दा माथिको चाहिँ लेक साइडको चाहिँ हामीहरू चाहिँ एकछिन पछि देखाउनेछौँ तपाईँहरूलाई चाहिँ, हेर्दै जानु होला है त। एउटा हाम्रो यो बाजे बजै म साँपोलीको मन्दिर अनि साँपोलीको नदी, साँपोलीको गाउँ यस्तो मजाले देखेको छ। यो चाहिँ हाम्रो सुर्खेत हो। सुर्खेत होइन फेरि साँपोलीको यो स्कुल हो। अनि स्कुलमा हामीहरू चाहिँ पारीबाट रमाइलो गर्दै बाजे बजै म रमाइलो गर्दै गइरहेछौँ। एकदमै मजाको छ, रमाइलो छ यो ठाउँहरू, यो दृश्यहरू मनै लोभ्याउने यो दृश्यहरू। साँपोलीको लेक चाहिँ ऊ त्यो माथि डाँडामा हो। बाजे बजै म रमाइलो गर्दै गइरहेछौँ। यहाँको अर्ग्यानिक स्याउ खाँदै लेकतिरको, अनि यहाँबाट देखिने चाहिँ माथितिर यो चाहिँ नुवाकोट साइड भयो, यो चाहिँ जुम्ला साइड भयो। साँपोलीको लेक यो नै हो। हामीहरू चाहिँ अब लेकभन्दा माथि जाँदैछौँ, अर्ग्यानिक स्याउ खाँदै मजा लिँदै रमाइलो गर्दै अगाडि गइसक्यो भाइ त, म चाहिँ हिँड्दैछु पछाडि पछाडि स्याउ खाँदै। एकदमै बबाल मजा आइरहेको छ यहाँ लेकतिरको हावाको महसुस। अनि यहाँ माथितिर गोरुहरू गाईहरू मान्छेहरूले अहिलेको सिजनमा चाहिँ माथि लिएर आउँछ। एकदमै रमाइलो छ लेक साइड। लेकतिर आइसकेपछि यस्तो आवाज सुन्न पाउँछ किराहरूको है, मजाले एकछिन ध्यान दिएर सुन्दा यो आवाज किराहरूको है त। ओ my God, finally हामी टपमा पुगिसक्यौँ माथि लेक साइडमा। भाइ चाहिँ मजाले गुनगुनाउँदैछ, एउटा गीत गाइदियो नि त। यस्तो फुलको साथमा लेक साइडको एकदमै सुन्दर अविस्मरणीय क्षणहरूमा अनि यस्तो हावा चलिरहेको छ, एकदमै सुन्दर वरिपरि भिडपाखाहरूले भरिएको अनि सुन्दर यो लेक साइडलाई अझै पनि सुमधुर बनाइदिन्छ हाम्रो भाइले।
एकदमै गाइस है, रमाइलो।
ल
के गाउनु त अब खै।
ल एउटा सोचेर मजाले गाइदिन।
ए आहा हे जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो
नहेर्नु माथि सागरको म हेर्छु मेरो तिम्रो तिम्रो।
नजरको, हो चिनारेखा केही देखाउन म भाग्य साझा मेरो तिम्रै बाटो हेरौँला।
Thank you so much. वाह, राम्रो कस्तो लाग्यो हाम्रो प्रतिभा? अनि एकदमै सुमधुर छ। यो लेक साइडमा चाहिँ वरिपरि डाँडा काँडा अनि घेरिएको अनि एकदमै सुन्दर
एकदमै गाइस जुम्ला, हाम्रो जुम्ला सुन्दर जुम्ला है त गाइस, भिजिट गर्नुहोस् एकचोटि।
भिजिट एकचोटि अवश्य गर्नुहोस्।
गाइस।
साबुलीको लेक साइड पनि एकदमै मजाको छ, भ्यूहरू पनि एकदमै मजाको छ। तपाईँहरू चाहिँ अब क्यामेराहरू जुनसुकै ग्रुपमा आउँदाखेरि पनि हुन्छ, गर्लफ्रेन्डसँग आउँदा पनि हुन्छ, चिल गर्न सक्नुहुन्छ। केटाहरू आएर इन्जोय गरेर हन्टिङ गरेर सब गर्न सक्नुहुन्छ। यहाँ क्याम्पिङ गरेर बस्न सक्नुहुन्छ। त्यस्तो साइड हो, त्यही बबाल मजा लिनु होला है त। माथि लेकतिरको पाटनतिर आइसकेपछि यस्तो दामी दामी फुलहरू चाहिँ फुलेको दृश्यहरू चाहिँ देख्न पाइन्छ। अनि सानो यो पोखरी जुन गाई बस्तुको लागि एकदमै उपयुक्त ठाउँ, गर्मी भएकोलाई आनन्द लिएर बस्छ कि यो नै हो।
यो नै हो।
एकदमै रमाइलो दृश्यहरू, वरिपरिको पाटनहरू, एकदमै वरिपरिको रुखको दृश्यहरूले गर्दा चाहिँ एकदमै बवाल अनि दामी देखाइरहेको छ। अनि अहिले थोरै थोरै बादल अनि घामको सँगसँगै हावा सँगसँगै चिसो हावा सँगसँगै एकदमै बवाल मजा आइरहेको छ। अब हामी एकचोटि दुई भाइ यहाँ बसेर रमाइलो साइलो गर्छौँ अनि यस्तो फुलहरूसँग लडीबडी गरेर थोरै टिकटकहरू थोरै भिडियोहरू पनि बनाउँछौँ। तपाईँहरूले पनि तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई दामी यो ठाउँ लाग्यो भनेपछि एकचोटि यो ठाउँ अवश्य भिजिट गर्न सक्नुहुन्छ। यस्तो यस्तो रुखको दृश्यहरू चाहिँ एकदमै बवाल देख्न सकिन्छ। एकदमै मिठो हावा चल्दो रहेछ है। हामीहरू चाहिँ अब यो डाँडाबाट चाहिँ ऊ त्यो डाँडामा जाँदैछौँ अनि उताको दृश्य चाहिँ एकदमै बवाल देखिन्छ अरे। अनि त्यो ठाउँमा चाहिँ गएर हामीले चाहिँ देखाउनेछ तपाईँहरूलाई चाहिँ। हामी चाहिँ अब अहिले हिँड्दैछौँ, अहिले टक्क रमाइलो गर्दै यस्तो फुलहरूको दृश्य। अनि यो सिमीहरू त होला होइन, भटहरू के हो यो?
सिमीहरू है,
सिमीहरू हो यो। यो सिमीहरूको दृश्य। अनि यो आजभोलि चाहिँ लेकतिर चाहिँ गोडमेल कार्यक्रमहरू चाहिँ चलिरहेको रहेछ। धेरैजना मान्छेहरू आएर गोड्दो रहेछ अहिलेको टाइममा चाहिँ। अनि गोरु बाख्राहरू चाहिँ देखिनँ त मैले यहाँ माथितिर।
गोरु बाख्रा चाहिँ अहिले पार्नतिर हुन्छ।
माथितिर अहिले होइन, माथितिर हुँदो रहेछ। अहिले चाहिँ यहाँतिर मान्छेहरू आएर मजाले आफ्नो मकैहरू, स्याउहरू अनि अर्ग्यानिक चिजहरू चाहिँ यस्तो सिमीहरू, भट्टहरू, दामी दामी अर्ग्यानिक चिजहरूलाई चाहिँ सङ्कलन गरेर एकदमै संरक्षण गर्दो रहेछ। एकदम बेस्ट लाग्यो मलाई। गाइज, स्वर्ग जस्तो पाइँदैन, नमरिकन हामी त बाहिर म स्वर्ग आइदिएँ। एकदमै मजा आयो। जो सागर कराउने त्यत्तिकै आउँदो रहेछ गाइज। यस्तो ठाउँमा पुगिसकेपछि डाँडा काँडा अनि एकदमै रमाइलो दृश्यहरू। वाउ, गाइज, ट्राभल गर्नु छ अनि एकदमै कोठामा गुम्सेर बस्नु छ भनेपछि त्यस्तो होइन है, कोठामा गुम्सेर बस्ने होइन। ट्राभल गरेर यो डाँडा पाखा घुमेर अनि छुट्टै किसिमको हावापानी, छुट्टै किसिमको संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो परम्परा सबैलाई संरक्षण गर्दै हेर्दै हामी अनुगमन गर्दै, अनुभव गर्दै, देख्दै अनि विभिन्न भाषाहरू, संस्कृतिहरू हामीले जान्दै बुझ्दै गयौँ भने एकदमै राम्रो पनि हुन्छ, माइन्ड पनि फ्रेस पनि हुन्छ। अनि हामीले यस्तो यस्तो ठाउँहरू चाहिँ घुम्न अनि गर्न चाहिँ हामीले बिर्सिनु हुँदैन है। घुम्नुपर्छ, सुतेर केही हुँदैन है, उठ्नुपर्छ। जे लक्ष्य पनि हामीले बोक्छौँ भने हाम्रो कसैको भिडियो बनाउनु सोख हुन्छ, कसैको कन्टेन्ट क्रिएटर हुन्छ, कसैको विभिन्न सोचहरूको मान्छेहरू हुन्छ, विभिन्न सोचहरू राखेको मान्छेहरू, लक्ष्यहरू हुन्छ। त्यो सोच आफ्नो लक्ष्यलाई चाहिँ टार्गेट गरेर फोकस गरेर त्योमा ननस्टप लागिरहनुपर्छ। एक दिन एक दिन अवश्य सफल हुन्छ मान्छे। अनि कहिलेकाहीँ इन्जोय गर्नको लागि, ट्राभल गर्नको लागि यस्तो यस्तो डाँडा काँडा आइसकेपछि एकदमै रमाइलो फिल अनि आफूलाई चाहिँ माइन्ड फ्रेस, आफूलाई चाहिँ मोटिभेट, आफूलाई चाहिँ आफ्नो कन्फिडेन्स भन्नु गराउन सकिन्छ। अनि छुट्टै किसिमको इन्भाइरोमेन्टमा कोही नभए पनि साथमा एक्लै पनि हराउन सकिन्छ यस्तो इन्भाइरोमेन्टमा, हो कि भाइ?
एकदम एकदम दाइ है,
एकदमै बवाल। This is amazing view. Wow guys.
Look at this great.
Best.
हामी चाहिँ एकदमै अग्लो स्थानमा है त, जुम्ला जिल्लाको एकदमै अग्लो स्थानमा पर्ने हामी चाहिँ ठाउँमा आएका छौँ। देख्न सक्नुहुन्छ भ्यूहरू।
मैले सासै फेर्ने आएन, यो हावाले मलाई आफै सास फेर्ने बनाइदिइरहेको छ यार। शब्द नै आएन मेरोमा, शब्द विहीन छु म अहिले होइन। यस्तो डाँडाकाँडाले भरिएको सुन्दर दृश्यहरू देख्दाखेरि चाहिँ, आँखा अगाडि देख्दाखेरि आफूले चाहिँ घुम्न पाउँदाखेरि, ट्राभल गर्न पाउँदाखेरि चाहिँ एकदमै आफूलाई रमाइलो पनि लागिरहेछ, मजा पनि लागिरहेछ। अनि भाइ पनि साथमा छ। अनि ऊ पनि एउटा कन्टेन्ट क्रिएटर अनि एउटा टिकटक चलाउँछ उसले पनि, उसको नाम अनि धीरज सुरारकुमा गएर अनि उसले पनि हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
Stay tuned guys.
अनि मलाई पनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, हामीलाई जो जो लाग्छ है। दामी यस्तो इन्भाइरोमेन्टमा हराउँदा चाहिँ हामी दुईजनालाई चाहिँ एकदमै स्वर्ग स्वर्ग त हामी त नमरिकन आइदिउँ त भाइ।
एकदमै।
अब हामी चाहिँ बिस्तारै यहाँ भिडियो सिडियो गरेर फोटोसोटो खिचेर अब हामी चाहिँ सर यो डाँडामाथि जाँदैछौँ। यो डाँडामाथिको दृश्य पनि एकदमै मन लोभाउने अनि सानसानो फुलहरूलाई हेर्दै इन्भाइरोमेन्टसँग हराउँदै यो डाँडामाथि एकदमै मजाको सिनहरू छ। तलतिरबाट आउँदा चाहिँ एकदमै गाह्रो भयो, तर केही छैन, स्वर्ग देख्नको लागि केही पाउनको लागि केही गुमाउनु पर्छ। एकदमै मजाको सिन, उतापट्टि चाहिँ एकदमै मजाको पहाडहरू बवाल देखिन्छ। अब चाहिँ हामी फर्किँदैछौँ दुई भाइ रमाइलो गरेर। यहाँ मजाले रमाइलो पनि भयो, आनन्द पनि भयो, फोटोसोटो खिचेर भिडियो सिडियो खिचेर एकदमै बवाल मजा पनि आयो, रमाइलो पनि भयो। हामीहरू चाहिँ फर्किँदैछौँ। अब यहाँभन्दा अगाडिको दृश्यहरू चाहिँ अलिकति अगाडि गएर देखाउनेछौँ। हामीहरू चाहिँ अब चाहिँ फर्किँदैछौँ यहाँबाट। हाम्रो चाहिँ अर्ग्यानिक लेकतिरको साइडमा अनि यो चाहिँ घाटहरू एकदमै बबाल तरिकाले चाहिँ बन्दो रहेछ। तल चाहिँ साबुलीको गाउँ अनि यो चाहिँ साबुलीको माथि डाँडामा रहेको एउटा थान, एउटा मन्दिर। यहाँभित्रको दृश्य चाहिँ एकदमै बबाल अनि दामी बनाएको रहेछ यो मन्दिर अनि यो थान। यहाँभित्र चाहिँ हेराउने, अगेटो बाल्ने अनि देउता बस्ने स्थान एकदमै बबाल दामी तरिकाले बनाएको रहेछ। दामी लाग्यो मलाई चाहिँ। साबुलीको माथि डाँडा बनेको एउटा देवता बस्ने, देवी देवता बस्ने थान एकदमै मजाको लाग्यो। यो चाहिँ हाम्रो जुम्ला साइडको रोड एकदमै दामी अनि बबाल छ। तपाईँहरू चाहिँ ट्राभल गर्नको लागि एकदमै सजिलो, नदीको साइड साइडमा एकदमै राम्रो तरिकाले चाहिँ बनेको छ जुम्ला साइडको रोड। अनि माथि देखिने चाहिँ कुराडी, अनि यता अगाडि चाहिँ अलि कुराडी बजार छ। माथि देखिने चाहिँ हाम्रो टपमा स्कुल, कुराडीको स्कुल एकदमै दामी छ। तपाईँ ट्राभल गर्नको लागि, घुमफिर गर्नको लागि जुम्ला बजारसम्म, जुम्ला बजारदेखि पनि रारा उता राराताल जान्छ, त्यहाँबाट पनि आएर मजाले आफ्नो रमाइलो लुट्दै जान सक्नुहुन्छ। एकदमै बबाल छ, आउन सक्नुहुन्छ है त।
बाटो खराब छैन है।
बाटो एकदमै क्लियर छ। कुराडी बजार चाहिँ यो हो। हामी चाहिँ हिँड्दैछौँ बबाल तरिकाले, पानीमा भिज्दै मजाले रमाइलो गर्दै स्कुलसम्मको यात्रा हो। यो चाहिँ यहाँ पारै देखिने चाहिँ गाउँ, त्यो पनि कुराडी हो है,
कुरारीको
कुराडीको। हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। I hope सबैजनालाई राम्रै छ। के छ अरू खबरहरू सुनाउनुहोस्। म चाहिँ अहिले चाहिँ म मिनी रानाताल कालीकोटमै रहेको त्यो ठाउँ चाहिँ हेर्नको लागि अनि एउटा प्रमोट गर्नको लागि, एक्सप्लोर गर्नको लागि चाहिँ जाँदैछु म त्यो ठाउँमा चाहिँ। अब देखाउँदैछु म टाइम टाइममा अगाडिको तपाईँहरूले हेर्दै गर्नु होला। म चाहिँ जान्छु अब त्यहाँ टक्क। तलबाट चाहिँ म आएको, यो उकालो चढ्नु चाहिँ एकदमै गाह्रो भयो मलाई, त्यही पनि केही छैन, एकदमै रमाइलो भयो मलाई। अनि यो चाहिँ हाम्रो माथि गएर चाहिँ तपाईँहरूलाई देखाउँछु, तपाईँहरूलाई चाहिँ माथि आएर यो थानलाई चाहिँ देखाउँछु भनेर भनेको थिएँ तपाईँहरूलाई। अब हेर्न सक्नुहुन्छ यो थान। यो चाहिँ गेट भयो, एउटा घन्टी, दुईवटा घन्टी, तिनवटा घन्टी, चारवटा घन्टी, चारवटा घन्टी रहेछ गेटमा चाहिँ। यो चाहिँ गेट भयो। अब चाहिँ म चाहिँ भित्र छिर्छु है त। दुईचोटि अलि राम्रोसँग बजेन, ठिक छ, ठिक छ, त्यही पनि ठिक छ। एकदमै मान्छेलाई बस्ने लायकको ठाउँ अनि माथितिर गराएको छ। तलतिरपट्टि चाहिँ बाजाहरू बजाउने दामी ठाउँ छ तलतिर। अनि माथितिर चाहिँ यो थान भयो, थानको पछाडि चाहिँ एउटा रुख भयो, जुन परापूर्वकालदेखि नै यो थानको पछाडि यो रुख अनि पहिलादेखि नै छ।
यो रुखले गर्दा चाहिँ यो थान चाहिँ एकदमै आकर्षक अनि रमाइलो देखिएको छ। एकदमै बनावट पनि अहिले सही बनाएको रहेछ। पहिला थान थियो भनेपछि पछि मान्छेहरूले चाहिँ बजेट होस् या जुनसुकै आफ्नो पकेटबाट होस् मजाले बनाएको रहेछ। आफ्नो देवी देवताले यो थानले चाहिँ सबैलाई चाहिँ रक्षा गरून्। यो चाहिँ खोपीकाटी हो हाम्रो। अनि यो चाहिँ बाजा बजाउने ठाउँ। अनि हाम्रो चाहिँ सानो गाउँ बिगमा देखेको छ। माथि उता पोइ साइड देखेको छ, पारी रतडा अनि तल नदी को कारणले गर्दाखेरि डाँडाकाँडामा घुम्नलाई चाहिँ एकदमै मजाको ठाउँ अनि रमाइलो ठाउँ पनि। यो चाहिँ अहिले भएको छैन। अब यसको पछि चाहिँ भोलि पर्सि चाहिँ यसको पूजाआजा हुन्छ, जातु पनि हुन्छ उता गाउँमा, अनि यता चाहिँ परेड हुन्छ। एकदमै रमाइलो छ नि है, मजाले हेरेर साथ सपोर्ट दिनु होला। म चाहिँ अब मिनी रारा जाँदैछु। अब हल्का माथि आइसकेपछि चाहिँ यो रोड आउँछ। यो रोडै रोड नबिर्सिकन यो बाटै बाट जानुपर्छ भनेपछि मिनी राराताल ऊ त्यो डाँडामा छ अरे। यो डाँडामाथि जाँदैछु अहिले म। अब त्यहाँसम्मको यात्रा एकदमै रमाइलो पनि हुनेछ। सायद म एक्लै छु, एक्लै पनि रमाइलो गर्दै हिँड्छु म। अब त्यही हो, ट्राभल गर्नको लागि एक्लै रमाइलोको लागि अब साथी नभए पनि हुन्छ, तर साथी हुँदाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ भनेपछि नहुँदाखेरि पनि आफूले बेस्ट बनाउने हो, आफूभित्रै आफै हराउने हो, आफूले आफूलाई मोटिभेट गर्ने हो, हिँड्ने हो, रमाइलो गर्दै एक्सप्लोर गर्दै ठाउँहरू घुम्दै यस्तो पहाडहरू यस्तो डाँडाकाँडा हेर्दै छुट्टै महसुस हुन्छ नि त यस्तो डाँडाकाँडा होइन। अनि यहाँको सुन्दर दृश्यहरू चाहिँ यसको यहाँको खेतहरू, यहाँको भूगोल बनावट एकदमै सही तरिकाको बनेको छ। अनि यो हेर्दै आनन्द लिँदै मजा लिँदै म चाहिँ त्यो ठाउँमा पुग्नेछु। त्यो ठाउँमा पुगिसकेपछि पनि छुट्टै महसुस हुनेछ है। माथितिर चाहिँ यो चौड, तलचौड, मेसेरा सबै यो साइडमा पर्ने गर्छ। यो चाहिँ मेन माथिको डाँडो देखिएको चाहिँ यो साइड चाहिँ मालिका, जुन उता साइडमा देखिएको त्यो गन्तव्यमा पुग्नुको लागि मिनी राराताल भनिन्छ त्यसलाई। चाहिँ एकदमै रमाइलो हुनेछ डाँडाकाँडा हेर्दाखेरि। अब यो ठाउँमा चाहिँ विशेष गरी बाइक यहीँसम्म आउँछ है। अहिलेको अवस्थामा चाहिँ यो रोड काटिसकेको छ। यो सुन्दर दृश्यहरू, यहाँभन्दा उता परको दृश्यहरू पनि एकदमै रमाइलो देखिन्छ। यो परको बाटो काटिएको लागि पनि, लास्टमा देखिने गाउँहरूको लागि पनि हो। एकदमै रमाइलो जर्नी यात्रा। यो हरियाली, यो साउनको महिनाको हरियाली र यो देउता पुज्ने टाइममा चाहिँ एकदमै रमाइलो दृश्यहरू देखिने गर्छ। र यो वर्षाको टाइममा पनि एकदमै हरियाली हुनेको कारणले गर्दाखेरि चाहिँ झनै आकर्षक, झनै घुम्नको लागि लायकको ठाउँहरू चाहिँ यो हुन्छ। आयो सबैजनालाई मजा लाग्नेछ मेरो भ्लग हेरेर। अनि यहाँबाट चाहिँ उता झनै परसम्म देखिने गरिदिन्छ। उताको गाउँहरू पनि धेरै छ। गाउँहरूको नाम त खासै थाहा भएन मलाई, तर यो ठाउँको नाम चाहिँ तौड, तलचौडा, मेसेरा सबै यो ठाउँमा पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हल्का फुल्का थाहा छ मलाई। गाउँहरू चाहिँ सबै कस्तो दामी छ। भूगोलको बनावटको कारणले गर्दाखेरि चाहिँ अग्लो डाँडाहरूमा गाउँ अनि पारीको गाउँ, स्कुल यो ठाउँमा चाहिँ छ। उता पारीको वडा कार्यालय भयो है। यो सुन्दर दृश्यहरू चाहिँ आँखा अगाडि देख्दाखेरि आफूलाई चाहिँ एकदमै भाग्यमानी ठान्छु म। हिँड्दैछु, एक्सप्लोर गर्दैछु, रमाइलो गर्दैछु। सबैजनाले आयो मजा आउनेछ। म हिँड्दैछु बाटोमा है। भाग्य हो त तिमीहरू। अहिले वारी साइड आइसकेँ, एकदमै रमाइलो बाटो बनिसकेको रहेछ। साइडमा नाला, यो चाहिँ मालिका जाने साइडहरू, यो चाहिँ बाटो भयो। यो चाहिँ सानो स्तूपा अनि माथितिर जानको लागि बाटो यस्ताबाट बनेको रहेछ। यो चाहिँ म पारीबाट भिडियो बनाएर वारीको ठाउँलाई देखाएको थिएँ भने चाहिँ आउने बाटो चाहिँ यो बाटो आइरहेको थिएँ म है त। सर र यो वडा कार्यालय भयो। वडा कार्यालय हुँदै म माथितिर आइसकेँ। यहाँको दृश्य अनि एकदमै मनलोभाउने खालको छ, एकदमै रमणीय अनि एकदमै आकर्षक, एकदमै बबाल दृश्यहरू यहाँबाट देख्न सक्नुहुन्छ। पारी जाँदा पनि देख्न सक्नुहुन्छ है हजुरहरूले। एकदमै वरिपरिको दृश्यले यहाँको बाटो, यहाँको बनावट बिस्तारै बिस्तारै विकास हुँदैछ। यो विकट ठाउँ अझै पनि विकास होस्। माथितिर चाहिँ यहाँको लेखहरू रहेछ है, लेखहरू माथितिर साइडहरू है। एकदमै गुड फिल भाइब आइरहेछ। आयो पछाडि पनि के हुन्छ हेर्दै जाऊँ है। साइडबाट भिडियो गराउँदाखेरि चाहिँ एकदमै यताको भाग चाहिँ एकदमै राम्रो देखेको थियो। अब पारी साइड पनि एकदमै रमाइलो छ, बाटोघाटो अनि एकदमै रमाइलो दृश्यहरू, वरिपरिको डाँडाकाँडा। अनि यो साइड चाहिँ म मालिका साइड आइसकेँ। अनि यो साइडमा चाहिँ एकदमै हराउने मन अनि एकदमै ठुलो ठुलो रुखहरू, हरियाली, एकदमै मजाको फिल, मजाको भाइब, आनन्दको एडभेन्चर लाइफ। सानो सानो फुलहरू यसरी हराउन सकिन्छ। म त खासै यो ट्राभल एडभेन्चर हुन्छ नि, ट्राभल गर्न एकदमै मन लाग्छ कि मलाई, यो प्रकृतिसँग छुट्टै किसिमले हराउन मन लाग्छ मलाई। यो मालिकामा यस्तो यस्तो सानो फुलहरूले गर्दाखेरि चाहिँ झनै आकर्षक देखेको छ यो मालिका साइड। फाइनली म टपमा पुगिसकेँ। यस्तो सुन्दर दृश्यहरू, वरिपरिको सुन्दर दृश्यहरू हेर्दै घुम्दै फाइनली म मालिकाको डाँडोमा आइसकेँ। वरिपरिको बनावट अनि वरिपरिको रुखहरूले भरिएको बिचमा ठुलो चौर, यही चौरमा हुन्छ भव्य मालिका रातिको। अब त्यसलाई जातु भने पनि एकदम रमाइलो भने पनि यसको यहाँको मालिका चाहिँ सबैभन्दा भव्य हुने गरिन्छ। यहाँ ठाउँ ठाउँको मान्छे, विभिन्न किसिम विभिन्न ठाउँहरूको मान्छेहरू चाहिँ यहाँ यो ठाउँमा आउने गर्दछ। यो ठाउँमा आएर रमाइलो गर्ने गर्दछ। पारीको दृश्य, वारीको दृश्य एकदमै रमाइलो देखिने कारणले गर्दाखेरि चाहिँ, एकदमै अग्लो ठाउँमा भएको कारणले गर्दाखेरि चाहिँ यहाँ एकदमै रमाइलो हुने गर्छ। चौर पनि एकदमै ठुलो छ है। तपाईँहरू पनि आएर मजाले यहाँको भाइब अनि फिलहरू लिन सक्नुहुन्छ। म चाहिँ बबाल ठाउँमा माथि आइसकेँ है। चौर पनि लास्टै ठुलो छ यार। जुम्ला साइड अलिकति समतल अनि नदीको साइड साइडमा अनि दामी तरिकाले गइरहेको छ। त्यो तरिकाले चाहिँ बिचमा नदी, वरिपरि डाँडाकाँडा भएको कारणले गर्दाखेरि चाहिँ एकदमै सजिलो भएको बाटोघाटो। तर केही छैन, कालिकोट भौगोलिक हिसाबले चाहिँ एकदमै सुन्दर छ। अनि हरियाली पनि एकदमै यस्तो फुलहरूको कारणले गर्दाखेरि पनि एकदमै आकर्षक अनि बबाल रमाइलो छ यो ठाउँमा चाहिँ। ओ my God, शब्दै छैन मसँग, शब्द बिन्छु म यस्तो ठाउँमा आउँदाखेरि चाहिँ। यहाँबाट चाहिँ सारैतिर देख्न पाउँछ नि त, लेक साइड, माथिको लेक साइड अनि तलतिर साइड डाँडाकाँडा। ओ my God, यहाँको सुन्दर दृश्यहरूले, यो मालिकाको दृश्य अनि कालीकोटको दृश्यहरू भौगोलिक हिसाबले गर्दाखेरि चाहिँ एकदमै सुन्दर देखेको छ अनि बबाल पनि देखेको छ है गाइज। तपाईँहरू पनि आउनु होला, एकदमै बेस्ट मुमेन्टहरू चाहिँ यादगार क्षणहरू चाहिँ हुनेछ है। चाहिँ अब पारी साइड जाँदैछु, यहाँभन्दा पारी, अब मालिकाबाट पारी, अब मिनी राराताल, जुन ठाउँमा चाहिँ मैले थाहा छैन मलाई, यहाँ चाहिँ मिनी राराताल छ भन्ने कुराहरू सुनिरहेको छ। म त्यसरी एक्लै नै ट्राभल हान्नको लागि आएको। यो ठाउँमा चाहिँ स्कुलको विद्यार्थी सानो भाइ बहिनीहरू हिँडिरहेको छ। पारीको गाउँ चाहिँ एकदमै क्लिन अनि बवाल देखेको छ अहिलेको ठाउँ। अहिलेकोमा चाहिँ म मालिकाबाट चाहिँ ओह्रालो झर्दै अब रोड हुँदै पारी जान्छु। पारीको दृश्यहरू चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ देखाइदिन्छु है। बवाल तरिकाले इन्जोय गर्नु होला है गाइस। म चाहिँ तल रोडमा आइसकेँ, माथिबाट मालिकाबाट तल हरियालीमा घुम्दै रमाइलो गर्दै तल बाटोमा आइसकेँ। बाटो पनि एकदमै बनाउँदै रहेछ, अझै पनि विकास हुँदै रहेछ। अझै पनि राम्रोसँग बनाउनुहोस् है तपाईँहरूले बाटो, अब राम्रोसँग लगिदिनुहोस्, माथि लेकदेखि लिएर माथि पैसामा पुऱ्याइदिनुहोस्। राम्रो बन्यो भने बाटो पिच बन्यो भने चाहिँ पर्यटकीय स्थल अनि बाहिरबाट विभिन्न ठाउँहरूको मान्छेहरू चाहिँ आउनुहुन्छ, यो ठाउँमा चाहिँ घुम्नुहुन्छ। एकदमै बाहिरको मान्छेहरू पनि आउनुहुन्छ है। राम्रो बनाइदिनुहोस् बाटोहरू, नालाहरू, जुन कालीकोट अलिकति विकट भनेर चिनिन्छ, अब सहज बनाइदिनुहोस्। हजुरहरूले नै गर्ने हो है विकास कामहरू, अब सबै मिलेर नै गर्ने हो विकासको कामहरू। अनि ऊहरू चाहिँ एकदमै बवाल छ, गर्नुपर्छ है त। म चाहिँ अब यो जङ्गलभित्र जाँदैछु। जङ्गलको माथि एउटा स्कुल छ अरे, स्कुलको उतापट्टि चाहिँ मिनी राराताल छ अरे, त्यहाँ जाँदैछु है म। माथि बहिनीहरूसँग भेट्दाखेरि एकदमै मजा आयो, खुसी पनि लाग्यो। अनि तिमीहरूको घर चाहिँ कहाँ रे यहाँनिर? बजेडी होइन, यहाँ नजिकै होइन, वडा कार्यालय नजिकै होइन। अनि म चाहिँ सुर्खेतदेखि आएको, बहिनीहरूसँग चाहिँ एकदमै रमाइलो भेटघाट पनि भयो। अनि मिनी राताल कता छ भन्दाखेरि बहिनीहरूले चाहिँ भनिदिनु भयो यो बाटो गएपछि मजाले माथि पुगिन्छ अरे होइन हो। ल तिमीहरूले चाहिँ यो आफ्नो ठाउँको लागि चाहिँ के भन त, यो कुराहरू चाहिँ यहाँ पर्यटकहरू आउनको लागि के के गर्नुपर्छ यो ठाउँमा चाहिँ, यो घुम्नको लागि कि यो जुन डाँडाकाँडा हुन्छ, जुन हरियाली हुन्छ, यो टाइममा चाहिँ आउँदाखेरि चाहिँ पर्यटकहरूलाई चाहिँ कुन कुन सुविधाहरू, कुन कुन व्यवस्थाहरू चाहिँ मिल्छ भन त तिमीहरूले सबैले एकजना।
मानिसहरू आउँछ अनि जाने हुन्छ अनि यो अलि
यो टाइममा चाहिँ आउँदाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ होइन, वरिपरि हरियाली अनि डाँडाकाँडाले गर्दाखेरि चाहिँ सुन्दर दृश्यहरू आँखा अगाडि देख्दाखेरि चाहिँ एकदमै अनि मन लोभाउने दृश्यहरू छ नि त वरिपरि। यो भौगोलिक हिसाबले पनि एकदमै राम्रो छ नि त होइन। कालिकोट जुम्लाभन्दा कालिकोट रमाइलो कि जुम्ला रमाइलो? कालिकोट रमाइलो होइन। अब यहाँदेखि यो माथि मिनी धारा जानको लागि कति टाइम लाग्छ?
लगभग लाग्छ आधी घन्टा 15 मिनट जति।
आधी घन्टा 15 मिनट जति लाग्छ होइन। यहाँभन्दा माथि गएपछि 2 मिनट पछि अनि स्कुल आउँछ है, स्कुल आउँछ। एकदमै रमाइलो छ होइन स्कुल पनि। कतिसम्म छ स्कुल भन त तिमीहरूले?
स्कुल 10सम्म छ।
कति कतिमा पढ्छौ तिमीहरू? 9, सबै 9मा हो? ए अनि यहाँ कतिसम्म, 10सम्म छ कि प्लस 2? 10सम्म छ। अनि प्लस 2 पढ्नको लागि कहाँ जानुपर्छ? खोइ जानुपर्छ यहाँदेखि हिँडेर लेखै लेख भएर जानुपर्छ, रोडै रोड भएर जानुपर्छ यहाँबाट। ए त्यसको लागि thank you तिमीहरूलाई चाहिँ सबैजनालाई। अनि यो ठाउँको लागि चाहिँ राम्रो गर्नु अनि पढेर ठुलो मान्छे बन्नु है। आफ्नो सपनाहरू चाहिँ लक्ष्यहरू चाहिँ नछोड्नु, जे सपनाहरू चाहिँ बोकेको छ सबैले अनि राम्रो गर्नु है, एकदमै राम्रो अनि उज्जवल भविष्य होस् है तिमीहरूको है। ल म चाहिँ स्कुलको सानो भाइ बहिनीहरू 9 कक्षा पढ्ने रहेछ, तिनीहरूसँग बाटोमा हिँड्दै थिएँ। बाटोबाट देखेँ तिनीहरूलाई चाहिँ मैले, अनि एकछिन रोकेर फोटोसोटो खिचेँ, तिनीहरूले पनि रमाइलो गरे। म चाहिँ अब तिनीहरूले भनेअनुसार म बाटोमा हिँड्दैछु, तिनीहरूसँग पनि एकदमै बवाल रमाइलो भयो भाइ बहिनीहरूसँग। म चाहिँ अब माथि स्कुल पुग्दैछु है त। म चाहिँ फाइनल्ली तलबाट चाहिँ यहाँबाट चाहिँ आएको। वरिपरिको दृश्य पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ यहाँको सानो स्कुलमा आइसकेँ। स्कुलबाट चाहिँ सरर उता लाग्दै उताबाट जान्छु होला सायद बाटो, मलाई थाहा छैन। बाटोमा मान्छेहरू भेट्यो भने चाहिँ म सोध्दै जान्छु। एकदमै रमाइलो हुनेछ है। यस्तो डाँडामाथि स्कुल छ यार, एकदमै यो ठाउँको हावापानी, भाइबहरू, फिलहरू, वरिपरि एडभेन्चर लाइफ अनि वरिपरिको हावाहुरी छुट्टै किसिमको बेग्लै आवाज हुने ठाउँमा चाहिँ माथि अग्लो ठाउँमा चाहिँ स्कुल छ। स्कुलको नाम चाहिँ थुम स्कुल या चौडो साइडको सबैको स्कुल भन्छ होला सायद। स्कुलको नाम थाहा छैन मलाई, तारबारले घेरेको रहेछ अहिले बाहिरबाट, सायद भित्र जान मिल्दैन होला। तर यहाँबाट चाहिँ खाली रहेछ, यहाँबाट चाहिँ बच्चा बच्ची खेल्दैछन् भित्र। यो ठाउँ चाहिँ मलाई एकदमै बवाल लाग्यो, सायद छुट्टी भइसक्यो यिनीहरूको अहिले। वरिपरिको भाइब, वरिपरिको फिल एकदमै गुड अनि बवाल छ है। बाटो चाहिँ खत्रै रहेछ यार, म कुन बाटो आएँ थाहा छैन। पारी स्कुल थियो, म यो बाटो हुँदै आएको र म कताबाट आएँ त्यो थाहा छैन मलाई, तर I hope त्यहाँ जान्छ होला बाटो है। म जताबाट गए पनि पुग्छु, अब त्यहाँ अवश्य पुग्छु म, जसरी भए पनि पुग्छु म। साइडमा चाहिँ म यताबाट आएको, यताबाट चाहिँ एउटा घर रहेछ यो होइन। यो घरमा चाहिँ सोध्छु म कता रहेछ मिनी धाराताल, म चाहिँ सोधेर अगाडि बढ्छु है। यो घरमा मान्छे छ कि छैन भन्ने कुराहरू है। त्यो घरलाई पनि थाहा भएन छ, त्यो घरमा कोही मान्छे पनि रहन्छन्। र त्यहाँबाट चाहिँ म फर्किँदैछु फेरि रिटर्न त्यही बाटो, उता पारी स्कुल देखिरहेको छ। अब त्यहाँ गएर चाहिँ फुच्चा बच्चीलाई जो भेटिन्छ त्यहाँको सरहरूलाई हुन्छ या कसलाई हुन्छ सोधेर म अगाडि बढ्नेछु। म चाहिँ अहिले कन्फ्युज भइरहेको छु नि त, पहिलोचोटि भएर होला सायद। म सानो हुँदाखेरि चाहिँ त्यो स्कुलमा आएको थिएँ कि म। यहाँ चाहिँ माओवादीको कार्यक्रम हुन्थ्यो त्यो जमानामा। त्यतिखेर चाहिँ माओवादीले बिग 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 धेरै ठाउँमा सताउने, धेरै ठाउँहरू आउने, घर घरमा जाने गरिरहेको थियो। त्यो टाइममा चाहिँ म यहाँ माओवादीको कार्यक्रममा आएको थिएँ र चाहिँ यहाँको वरिपरिको दृश्य अनि सुन्दर दृश्यहरू चाहिँ एकदमै हो भाइब, मजाको भाइब, मजाको फिल सबै आइरहेको छ मलाई। म चाहिँ यो जङ्गलको बाटो जाँदैछु, उता अगाडि स्कुल थियो भनेपछि यो बाटो हुँदै म चाहिँ अब मिनी तालतिर जाँदैछु है। दामी तरिकाले चाहिँ मजा फिल लाग्दै, भाइब लाग्दै, मजाको फिल लाग्दै एडभेन्चर, चराचुरुङ्गीको आवाजसँगै, रुख बिरुवासँगै बोल्दै हाँस्दै खेल्दै गइरहेको छु म यो बाटो है। फाइनली म चाहिँ माथि टावरमा आइसकेँ। उता पारि देखेको एउटा टावर हो, यो चाहिँ टावर हो, नमस्तेको टावर। म चाहिँ यतापट्टि जङ्गलमा रमाउँदै, मौसम अनुसार कतिखेर पानी पर्ला जस्तो हुन्छ, कतिखेर बादल लाग्ला जस्तो हुन्छ, कतिखेर घाम लाग्दिन्छ, यस्तो बवाल घाम लाग्दिन्छ कतिखेर। मौसमको चाहिँ बर्खाको टाइममा चाहिँ भरै हुँदैन। तर चाहिँ म चाहिँ फाइनल्ली यस्तो बवाल दृश्य भएको ठाउँमा चाहिँ आइसकेँ अनि मन लोभ्याउने दृश्यहरू भएको ठाउँमा चाहिँ आइसकेँ। वरिपरि चाहिँ गेटबार अनि तार लगाएको रहेछ, एकदमै मजाको। यतापट्टि चाहिँ बस्ने ठाउँ गराएको रहेछ, एकदमै बवाल गराएको रहेछ। पानी पर्दाखेरि पनि कुनै हुने नै हुने, पानीबाट चाहिँ बस्न सकिने मजाको। यो चाहिँ हाम्रो मिनी डाँडाको गेट चाहिँ भयो, यो चाहिँ टावर भयो। यो चाहिँ भित्र देखिने चाहिँ सानो पोखरी, यो चाहिँ ताल हो, मिनी डाँडा भनिन्छ यसलाई। यसको नाम चाहिँ मिनी डाँडा हो है। यो चाहिँ बस्ने ठाउँ भयो भनेपछि यो चाहिँ टावर भयो। एकदमै रमाइलो दृश्य अनि वरिपरि फुलहरूको कारणले गर्दा चाहिँ झनै आकर्षण बनेको छ मिनी डाँडा ताल। एकदमै गहिरो, माथि अग्लो ठाउँ, तर मुनि चाहिँ अलिकति गहिराइ भएको कारणले गर्दा त्यहाँ पानी निस्केको रहेछ। अनि पारीको सिनहरू पनि बवाल देख्न सकिन्छ। कोही फोटो खिचिरहेको छ केटाहरू, कोही के गरिरहेको छ। इन्भाइरोमेन्ट चाहिँ एकदमै बवाल देखिएको छ। यहाँभन्दा तल मुनि चाहिँ नाकमा छ है। म चाहिँ फाइनली राम्रैसँग पुगिसकेँ है। अब यहाँबाट चाहिँ एकछिनमा फर्किन्छु म। हामी चाहिँ यहाँ टावरमाथि मिनी डाँडा तालमाथि रमाउँदैछौँ। यो यहाँभित्र चाहिँ यस्तो बस्ने ठाउँ रहेछ बवाल। यिनी पनि अहिले आए, यिनी पनि एक्लै आए, म पनि एक्लै आएँ, हो कि नै? दुईजनाको बवाल रमाइलो भयो। यहाँको कस्तो, यहाँको वरिपरिको बारेमा के छ विचार?
विचार के छ, यस्तो यो देखियो रमाइलो।
देखियो, रमाइलो भयो। उतापट्टि टावर रहेछ, यतापट्टि यो बस्ने रहेछ, दामी बनाएको रहेछ। तर बाहिरबाट आउँदाखेरि चाहिँ पानी पर्दाखेरि चाहिँ एकदमै सहज अनि बस्ने तरिकाको गुड गराएको रहेछ। अब चाहिँ हामी यहाँको ट्रिप चाहिँ सकेर हामीहरू चाहिँ जाँदैछौँ। अब यहाँको घुमघाम गरियो, एकदमै रमाइलो पनि भयो। I hope सबैजनालाई राम्रै लाग्यो होला, मलाई पनि एकदमै बवाल लाग्यो। आजको भ्लग हेरेर जस्तो हुन्छ त्यस्तै कमेन्ट गरिदिनु होला है त। हेलो गाइस, बुन्चु हिँड्दाखेरि चाहिँ आमाहरूसँग बहिनीहरूसँग भेट भयो, एकदमै धेरै खुसी लाग्यो। आमाहरू चाहिँ एकदमै रमाइलो गर्दै बुन्चु जाँदै हुनुहुन्छ हो तपाईँहरू हो? रमाइलो भइरहेछ सबजनालाई? हो, रमाइलो हुनु पऱ्यो है। बुन्चुसम्मको यात्रा हो तपाईँहरूको? कहाँदेखि आउनुभएको हजुरहरू? ढिमियादेखि आउनुभएको? ए अँ, स्यासारे फ्यापे गर्दै हुनुहुन्छ तपाईँहरू। यो उकालोमा एक दुई धेरैजना रमाइलो गर्दै हिँड्नुहुन्छ। कसले गीत गाउनुहोस् न, एकजनाले गीत गाउनु त।
ल म गाउँछु ल बरु।
ल ल ल गाउ तिमीले ल।
उकालीका ठाडीबाट चलिरहेको छाया, छुटिनी छुटिनी बेला कस्तो बस्यो माया।
वा वा वा, सबैजनाले ताली। एकदमै रमाइलो भयो यात्रा, एकदमै रमाइलो हुनेछ। अनि आमाहरूसँग दिदीबहिनीहरूसँग भाइहरू पनि टक्क हिँडिरहेछ, दामी रमाइलो हुने रहेछ अब यो यात्रा। हामीहरू चाहिँ अब माथि गएर भेट्छौँ है त।
महसुस कस्तो लागिरहेछ त नि यता?
ए मलाई चाहिँ पहिलोचोटि आउँदा चाहिँ एकदमै महसुस भइरहेको छ, तर उकालो छ।
हजुरको घर
मेरो घर चाहिँ सुर्खेत, म चाहिँ यहाँ भाइ अनि म चाहिँ यसो सर घुमिदिउँ न त बुन्चुतिर।
यात्रा कत्रोसम्म होला
यात्रा त मेरो बुन्चुसम्मको हो, बुन्चु ठाउँसम्मको।
हो? मतलब तल्लो कि अपल्लो?
हजुर,
तल्लो कि अपल्लो? तल्लो भन्छु।
तल्लो पनि माथिल्लो पनि दुइटै भ्याइदिने, आज र भोलि गरेर सबै ठाउँ भ्याइदिने।
ए दुइटैमा? के हो?
Hello guys, good morning. Bunchu के छ भाइ? बिहान बिहानको मौसम सबैजनाले गुड मर्निङ।
ठिकै छ। गुड मर्निङ सबैलाई गाइज है।
यो चाहिँ हाम्रो बुन्चु हो, एकदमै रमणीय अनि सुन्दर देखेको छ यो गोरुहरूको दृश्य। अनि हाम्रो टक्क भाइले गाईहरू पनि दुधैछ। यो गाईहरूको दृश्यले गर्दाखेरि पनि बुन्चु एकदमै सुन्दर अनि देखेको छ। अनि तलतिर चाहिँ एउटा खोला भयो, बुन्चु खोला, अनि एकदमै निश्चल अनि पवित्र छ बुन्चु खोला पनि, एकदमै रमणीय छ बुन्चु क्षेत्र। वरिपरिले पाटनहरूले घेरिएको एउटा स्वर्गको एउटा टुक्रा पनि भनिन्छ यसलाई। टक्क रमणीय छ है त। हाम्रो अघि बिहान बिहान घाम चाहिँ बवाल लाग्यो होइन। बुन्चु क्षेत्रतिर हामी चाहिँ अब मेन पोइन्टमा चाहिँ जान लाग्छौँ। पुग्नुको लागि हाम्रो चाहिँ अब 10 मिनट लाग्छ त्यहाँ जानको लागि। बिचमा यस्तो सानो सानो खोलाहरू, सिनहरू चाहिँ ओ my God, हामीले नमरिकन स्वर्ग देखिदियौँ है भाइ, स्वर्ग देखिदियौँ कि।
एकदम एकदम नमरिकनै स्वर्ग हो एकदम।
बवाल दृश्य यहाँको मनै लोभाउने वरिपरिको डाँडा पाखाले भरिएको हाम्रो बुन्चु क्षेत्र। सबै यहाँको सरकारले होस् यहाँ उले होस्, नभरेको ठाउँ अनि पिछडिएको ठाउँ, विकट ठाउँ र देश विदेशबाट आउने पर्यटकहरूलाई रोकिएको छ। यहाँ चिनाएको छैन यहाँको सरकारले। कालीकोटको अग्लो ठाउँमा रहेको चिल्खायाभन्दा माथि, पहिला चिल्खाया पनि एउटा जिल्ला बन्ने हो। त्यहाँको मान्छेहरू चाहिँ अब वडा अध्यक्षहरू सबै कुराहरू चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ यो क्षेत्र चाहिँ अलिक विकट भएको हो। अलि राम्रोसँग अलि बुन्चु क्षेत्रलाई चिल्खाया पहिला जिल्ला बन्ने हो, त्यहाँ पनि त्यस्तै भयो। र यो बुन्चु पनि यो पर्यटकीय स्थल अहिले यस्तो भइरहेछ। यहाँको ठाउँलाई चाहिँ प्रमोट गरिदिनु पर्यो, थोरै जानकारी गराइदिनु पर्यो, यहाँको सरकारलाई थोरै कुराहरू चाहिँ भनिदिनु पर्यो। यहाँको मान्छेले होस्, यहाँको जनताले होस्, थोरै चहलपहल दिनु पर्यो। सरकारलाई पनि ढोका ढकढकाउनु पर्यो। यहाँको सरकारले किन यस्तो मानिरहेको छैन, किन यस्तो गरिरहेछ। बुन क्षेत्र एकदमै रमणीय क्षेत्रलाई पनि यस्तो एकदमै अदृश्य गराइदिएको छ। यस क्षेत्रलाई चाहिँ गर्नुपर्छ है त। फाइनल्ली गाइज हामीहरू चाहिँ बुन्चुको मेन पोइन्टमा पुगिसक्यौँ। तपाईँहरूलाई चाहिँ ड्रोनबाट या भिडियोबाट देखिसक्नुभयो होला, तपाईँहरूले फोटोबाट देखिसक्नुभयो होला। बुन्चुको मेन दृश्य, मेन भाग देखिने भनेको यो भागलाई चाहिँ टार्गेट हानेर बुन्चुलाई चाहिँ एकदमै पर्यटकीय स्थल बनाएको हो। यो भागलाई चाहिँ समेटेर वरिपरि डाँडाकाँडाले बेरिएको अनि साइडमा बाटो अनि नदी, उतातिर एउटै नदी हो बग्ने, तर बिचमा टापु भएको कारणले गर्दाखेरि चाहिँ दुईवटा जस्तो देखिन्छ। यताबाट पनि बगेको जस्तो, उताबाट पनि बगेको जस्तो देखिन्छ, तर एउटै हो। उताबाट बगेर माथिबाट बगेर आएको छ यो सरर एकातिरबाट बगेर अनि एस बनेर बगेको छ, बिचमा टापु छ। यो ठाउँलाई चाहिँ पर्यटकीय स्थल बनाउनको लागि यहाँको स्थानीयहरूले, यहाँको स्थानीय सरकारहरूले चहल पहल छैन, कुनै पनि केही पनि छैन।
पहल नै छैन यहाँको स्थानीय सरकारले।
यो ठाउँलाई चाहिँ प्रमोट गरिदिनु पर्यो, एक्सप्लोर गरेर अलिकति अनुसन्धान गरेर के कसो छ यहाँको ठाउँको बारेमा बुझेर। यो यहाँ कैलाश पर्वत पनि छ भन्ने कुराहरू सुनेको छु मैले। यहाँ यो बिचको ठाउँलाई चाहिँ बिचमा मन्दिर बनाएर चाहिँ अझै धेरै राम्रो आकर्षक अनि वारिपारिबाट, पारिबाट पुल, वारीबाट पुल गराएर चाहिँ एकदमै अझै धेरै धेरै आकर्षक बनाउन सकिन्छ, हो कि नै भाइ?
एकदम एकदम तर हाम्रो स्थानीय सरकारको चाहिँ पहल नभएकै हो क्या यता भन्नुपर्दा है।
एकदमै राम्रो अनि रमाइलो पनि गराउन सकिन्छ। नभएको यो यहाँको पानी चाहिँ एकदमै निश्चल अनि पवित्र, एकदमै बवाल छ। अनि एकछिन पछि पनि तपाईँ देखाउनु छ, यहाँको पानीहरू चाहिँ एकदमै बवाल छ है त। दृश्य भनेको यो हो, मनमोहक दृश्यहरू, हेरिरहँ लाग्ने दृश्यहरू। जुन आमाले बाख्रालाई लखड्दै आउनुभएको छ, चराउँदै आउनुभएको छ। यो नदी भयो, नदीको साइडमा भयो अनि बाई भयो, माथि सूर्य अनि वरिपरि डाँडाले काँडाले घेरिएको हाम्रो बुन्चु एकदमै बवाल छ। यहाँको चिसो पानी अनि मन्द हावाले कारणले गर्दाखेरि चाहिँ बवाल हुन्छ। यहाँको पानी छोएर देखिन्छ अब कस्तो छ। ओ my God, कति निलो छ है पानी।